बाँके बाल सुधार गृहमा झडप, 50 बन्दी नियन्त्रणमा। बाँकेको डुडुवामा रहेको जयन्दु बाल सुधार गृहमा शुक्रबार राति बालबन्दी बीच झडप हुँदा 6 जना भन्दा बढी घाइते भएका छन्। झडपमा संलग्न 50 जना भन्दा बढी बन्दीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार लामो प्रयासपछि ठूलो सङ्ख्यामा प्रहरी सुधार गृहभित्र प्रवेश गरी बन्दीलाई नियन्त्रणमा लिन सफल भएको हो। प्रहरी प्रमुख एसपी तुलबहादुर कार्कीको नेतृत्वमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले सुधार गृहमा प्रवेश गरी नियन्त्रणमा लिएको हो। बाँकेका प्रहरी प्रवक्ता डीएसपी दीपक पातलीले झडप नियन्त्रण गर्ने क्रममा बन्दीको ढुङ्गा प्रहारबाट केही प्रहरी घाइते भएको जानकारी दिए। सुधार गृहको दोस्रो तलामा बन्दीले आगजानी गरी क्षति पुर्याएका छन्। आगो निभाउन पुगेको दमकललाई समेत भित्र पस्न नदिई बन्दीले प्रहरीमाथि ढुङ्गा प्रहार गरेका थिए। पटक पटक वार्ताको आह्वान गर्दा पनि नमानेपछि प्रहरी बल प्रयोग गरी भित्रै पसेको एसपी कार्कीले बताए। शुक्रबार राति भएको झडपमा घाइते भएका 6 जनाको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालमा उपचार भइरहेको छ। झडपपछि केही बन्दी भागेका र उनीहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। 250 बन्दी रहेको सो सुधार गृहमा यसअघि पनि पटक पटक झडप हुने गरेको थियो।